नमस्कार, यहाँहरूलाई स्वागत छ। आज पनि फेरि मैले कक्षा 12 को इकोनोमिक्सबाट प्रत्येक पटक सोधिराख्ने च्याप्टर 3 कस्ट कर्भबाट एउटा न्युमेरिकल प्रब्लम लिएर आएको छु। क्वेसन यस प्रकार रहेछ, कम्प्लिट the following table है, यो टेबललाई कम्प्लिट गर्न पर्यो। अब तपाईले देख्न सक्नुहुन्छ यो टेबलमा के के प्रोभाइड गरिदिएको छ त है। हेर्नुहोस् त, पहिलो के छ, आउटपुट। आउटपुट जसलाई हामीले यसलाई के पनि मान्न सक्छौँ त, क्यू है। आउटपुटलाई हामी क्यू मान्छौँ, भनेको हाम्रो बिजनेसले अथवा हाम्रो कम्पनीले गरेको प्रोडक्सनको लेभल हो यो है त। अर्को टिएफसी, अर्को टिभिसी, टिसी, एभिसी, एएफसी, एसी र एमसी। अब यो सबै निकाल्नु पर्यो। अब कसरी निकाल्ने भन्ने कुरा आउँछ हो। त्यसको लागि तपाईहरुले पहिलो काम चाहिँ के हो त टिएफसी भनेको भन्ने कुरा बुझ्नु पर्यो। टिएफसी है, टी भनेको टोटल, हेर्नुहोस् है, टी भनेको टोटल, एफ भनेको फिक्स्ड, सी भनेको कस्ट। के रहेछ त? Total fixed cost. दोस्रो छ अर्को टिभिसी। टिभिसी भनेको टोटल भेरायबल, सी भनेको कस्ट है, टोटल भेरायबल कस्ट। अर्को टिसी भनेको चाहिँ के हो त हाम्रो टोटल कस्ट है, टिसी भनेको टोटल कस्ट। अब टोटल कस्ट कसरी आउँछ तपाईले हेर्न पर्यो। टोटल कस्ट निकाल्नलाई टिएफसी प्लस टिभिसी, यो टिएफसी र टिभिसीलाई यदि हामीले जोड्ने हो भने के को भ्यालु आउँछ त? टिसी को भ्यालु आउँछ है। भनेपछि टिएफसी र टिभिसी जोड्यो भने टिसी आउँछ, ठिक छ। अब ल हेर्नुहोस् त, तपाईले अब यहाँ देख्न सक्नुहुन्छ हामीले के छ भनेदेखि टिएफसी भनेको टोटल फिक्स कस्ट, नामै फिक्स भनेको स्थिर हुन पर्यो भन्छ। भनेको यदि हामीले प्रोडक्सनै नगर्दा पनि जति खर्च लाग्छ, प्रोडक्सन बढाउँदै जाँदा पनि खर्च के त यथावत नै रहिरहन्छ भने त्यसलाई हामी के भन्छौँ? Fix cost. यसरी बुझ्नु पर्यो कि फिक्स्ड भनेको जहिले पनि कन्स्ट्यान्ट हो। तपाईँले देख्न सक्नुहुन्छ आउटपुट 0 भन्दा कति छ? 200, भनेको हामीले प्रोडक्सनै नगर्दा पनि 200 छ नि त। त्यसो भने 1 2 3 4 5 6 7 8 यसै गरेर प्रोडक्सन बढ्दै गएको छ। अब प्रोडक्सन बढ्दै गयो भने फिक्स कस्ट के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। सो तपाईँले फिक्स कस्ट भनेको सबैमा के राख्नु पर्यो अब? बराबर है, सबैमा 200। यसमा कुनै समस्या भएन। दिमागमा के राख्नु पर्यो? फिक्स कस्ट भनेको जहिले पनि बराबर हुन्छ भनेर बुझ्नु पर्यो ल। त्यो भएर सुरुमा जति छ सबैमा त्यही त्यही नै सारिदिइहाल्ने है। अर्को total variable cost, variable cost यहाँ देख्न सक्नुहुन्छ 0, 50, 90, 120 यसरी बढ्दै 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 गएको छ। भनेको आउटपुट बढ्दै जाँदाखेरि भेराइबल कस्ट नै के हुन्छ? बढ्दै जान्छ। अब यो त दिएकै छ, अब निकाल्नु पर्यो के त? टिसी। अब टिसी के त भन्दाखेरि टिसी भनेको के रहेछ? टोटल कस्ट। कसरी आउँछ? Total fix cost plus total variable cost. भनेपछि फिक्स कस्ट यो भयो, भेराइबल कस्ट भयो, दुइटालाई के गर्नु पर्यो? जोड्न पर्यो। 200 प्लस 0 भनेको कति भयो त? 200 नै भयो। 200 प्लस 50 भनेको 250, 200 प्लस 90 भनेको 290, 200 प्लस 120 भनेको 320, 200 प्लस 140 भनेको 340 है त। 200 प्लस 175 भनेको 375, फेरि 200 प्लस 230 भनेको 430, 200 प्लस 310 भनेको 510 र 200 प्लस 400 भनेको 600। ल, यसै गरी हामीले टोटल कस्ट पनि निकाल्यौँ है। मात्रै तपाईँले के ध्यान दिनु पर्यो? कुन भ्यालु कसरी निकाल्ने त्यो कुरो चाहिँ एकदम ध्यान दिनु पर्यो है त। ल, अब रह्यो कुरा एभिसी। हेर्नुहोस् है, अब टी भनेको चाहिँ टोटल, ए भनेको चाहिँ एभरेज भनेर बुझ्नु पर्यो। ल हेर्नु त, एभिसी, हेर्नुहोस् त, ए भनेको एभरेज, ठिक छ, ए भनेको एभरेज, भी भनेको भेराइबल है, सी भनेको कस्ट, एभरेज भेराइबल कस्ट, ठिक छ।
अब हेर्नुहोस् त, एभरेज भेराइबल कस्ट कसरी आउँछ भन्दाखेरि यहाँ भेराइबल कस्ट छ कि छैन हामीसँग? छ नि त, टिभिसी छ हो। हो भनेपछि कसरी आउँछ यो? टिभिसी अपन के गरिदिने? क्यू है। जुन कस्ट माग्छ त्यसकै टोटललाई क्वान्टिटीले के गरिदिने? भाग गरिदिने है त। भनेपछि ल हेर्नुहोस् त, अब एउटा कुरा के बुझ्नुहोस् तपाईँले भन्दाखेरिमा चाहिँ आउटपुट यदि 0 छ भने अब यो एभिसी, एएफसी, एसी र एमसी सबैमा तपाईँले के गर्नु, ड्यास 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 गरिदिइहाल्नुहोस्, किनकि यसको भ्यालु इन्फिनिटी भइहाल्छ है त। यसरी बुझिदिनुहोस्, किनकि आउटपुटै नहुँदा त एभरेज त अब निकालिदिँदैन हामीले है, त्यो भएको भएर। अब रह्यो कुरा हेर्नु त, एभिसी भनेको टिभिसीलाई क्यू, टिभिसी यहाँ हेर्नुहोस् त, जेरोलाई जेरोले भाग गर्दैपछि कति भयो? जेरो, जसलाई हामीले ड्यास राख्दा भइहाल्यो। अब 50लाई एकले भाग गर्दा कति हुन्छ त? 50 नै हुन्छ। 90लाई दुईले भाग गर्नु पऱ्यो है, 90 डिभाइड बाई 2 भनेको कति भयो? 45। अब त्यसै गरेर 120 डिभाइड बाई 3 भनेको कति भयो? 40। अब 140 डिभाइड बाई 4 होइन त, 140लाई कतिले? 4ले भाग गर्दा कति हुन्छ त? 35। ठिक छ। त्यसरी 175लाई कतिले? 5ले भाग गर्दा नि कति हुन्छ त फेरि? 35। अब त्यसै गरी तपाईँको 230लाई कतिले भाग गर्नु? 6ले भाग गर्नु पऱ्यो। 230लाई 6ले त एकुरेट त भाग जाँदैन, यसलाई भाग गर्दाखेरि आउँछ 38.33। त्यसै गरेर अब 310लाई कतिले? 7ले भाग गर्नु पऱ्यो। 310लाई 7ले भाग गर्दाखेरि कति आउँछ? 44.29। र अर्को 400लाई अब 8ले भाग गर्दा कति आउँछ त? 50 आउँछ। ठिक छ। यसै गरेर एभिसी निकाल्न पर्यो। अब अर्को के छ? एएफसी। फेरि अर्को आयो एएफसी। ए भनेको के रहेछ त? एभरेज, एभरेज, ठिक छ। एफ भनेको फिक्स्ड र सी भनेको कस्ट, एभरेज फिक्स कस्ट। अब कसरी आउँछ? अघि पनि भन्यौँ, एभरेज निकाल्न पहिला के हेर्ने? टोटल हेर्ने, जसको अर्थ total fix cost divide by के भयो त? क्वान्टिटी है त। टोटल फिक्स कस्टलाई क्वान्टिटीले के गर्नु पर्यो? भाग गरिदिनु पर्यो। अब तपाईँले देख्न सक्नुहुन्छ फिक्स कस्ट भनेको त सबै 200 200 200 200 200 छ, सबैलाई 0देखि 8सम्म प्रत्येकले के गर्ने? भाग गर्ने। 200 डिभाइड बाई 0 भाग जान्छ? जाँदैन, त्यस कारणले गर्दा के भयो? ड्यास। 200लाई 1ले भाग गर्दा कति नै आयो त? यो 200 नै भयो। 200लाई 2ले भाग गर्दा कति भयो? 100 भयो। 200लाई 3ले भाग गर्दा कति आउँछ त? 66.67। अब त्यसै गरी 200लाई कतिले? 4ले भाग गरिदिने, कति आयो त? 50। 200लाई 5ले भाग गर्दा कति आयो त? 40। 200लाई 6ले भाग गरिदिने, 33.33। त्यसै गरेर अब 200लाई 7ले भाग गरिदिने, 28.57। र अर्को 200लाई फेरि 8ले भाग गरिदिँदाखेरि कति आयो त? 25 है। यसै गरेर हामीले भ्यालु निकाल्दै जाने। अब रहेको कुरा एसी। अब एसी भनेको चाहिँ के हो त? अघि भन्यो टी भनेको टोटल, ए भनेको एभरेज, ठिक छ। अब एसी कसरी आउँछ हेर्नु पर्यो। ए भनेको के रहेछ? एभरेज, एभरेज कस्ट है त। अब एभरेज कस्ट हामीले दुई तरिकाले निकाल्न मिल्छ। एउटा चाहिँ एसी भन्ने बित्तिकै हामीले टिसी बाई क्यू गर्न पनि मिल्छ है, टोटल कस्टलाई क्यूले भाग गरिदिने। अर्को भनेको चाहिँ एसी भनेको एभिसी प्लस एएफसी गर्न पनि हुन्छ क्या है। यो दुईटै तरिकाले गर्न मिल्यो। अब क्वेसनमा एभिसी र एएफसी छ भने त जोडेर राख्न मिल्यो, यदि छैन भने चाहिँ टिसी बाई के गर्छौँ? क्यू गर्छौँ है त। सो अब हामी हेरौँ, टिसी बाई क्यू गरिदिउँ। हेर्नुहोस् त, यहाँ टिसी तपाईँ देख्न सक्नुहुन्छ, टिसी 200, 250, 290, 320, 340, 375, 430, 510 र 600 छ नि त। हो, प्रत्येकलाई फेरि केलाई क्यूले 0 1 2 3 4 भाग गर्दै जानु पर्यो फेरि है। एसी निकाल्छौँ ल। अब फेरि 200लाई 0ले भाग जाँदैन, त्यस कारणले यो के हो? ड्यास। 250लाई 1ले भाग गर्दा कति भयो त? 250 नै भयो। 290लाई कतिले भाग गर्नु पर्यो? 2ले भाग गर्नु पर्यो, कति आउँछ त? 145। त्यसै गरेर 320लाई कतिले भाग गर्नु पर्यो त? हामीले 3ले भाग गर्नु पर्यो। यसो गर्दा कति आउँछ? 106.67 है।
त्यसै गरी तपाईँ अर्को 340लाई कतिले भाग गर्नु पर्यो? 4ले भाग गर्नु पर्यो। 340लाई 4ले भाग गर्दा कति आउँछ त हाम्रो? 85 आउँछ। अर्को 375लाई फेरि कतिले भाग गर्नु पर्यो? 5ले भाग गर्नु पर्यो। त्यसो गर्दा कति आउँछ त? 75 आउँछ है त। अर्को फेरि अब 430लाई कतिले? 6ले भाग गर्नु पर्यो। 430लाई 6ले भाग गर्दाखेरि 71.66 आउने गर्छ। अर्को 510लाई फेरि कतिले भाग गर्ने? 7ले। अब 510लाई 7ले भाग गर्दाखेरि कति आउँछ त हाम्रो? 72.86 आउँछ है। त्यसै गरी अर्को 600लाई फेरि कतिले भाग गर्ने? 8ले भाग गर्नु पर्यो। यसो गर्दा कति आउँछ? 75 आउँछ। हेर्नुहोस् त, हामीले टिसीलाई केले? क्यूले भाग गरिदियौँ। अब तपाईँले भने एभिसी र एएफसी जोड्दा पनि आउँछ नि त। हेर्नुहोस् त है, 50 प्लस 200 भनेको 250, 45 प्लस 100 भनेको 145 हो। यसरी पनि निकाल्न मिल्यो क्या है त। ल, अब रहेको कुरा के छ हाम्रो अर्को भन्दाखेरि एमसी। एमसी यो एमको मिनिङ चाहिँ मार्जिनल है। एमको मिनिङ चाहिँ के रहेछ? मार्जिनल। सी भनेको कस्ट। यो के भयो त? मार्जिनल कस्ट हो। मार्जिनल कस्ट, मार्जिनलको मिनिङ चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ थप एकाइ बढ्दै जाँदाखेरि त्यसबाट पाउने हाम्रो कस्टहरू हाम्रो के हुन्छ? घट्दै जान्छ है। जसलाई हामीले कसरी निकाल्ने भन्दाखेरि delta TC by delta Q है। यो delta TC by delta Q, डेल्टाको meaning के हो त? चेन्ज हो है। चेन्ज हामीले टोटल कस्टमा आएको चेन्जलाई टोटल क्वान्टिटीको चेन्जले के गरिदिने? भाग गरिदिने। अब चेन्ज निकाल्दा जहिले पनि बुझ्नुपर्छ हामीले सेकेन्ड भ्यालुबाट फर्स्ट भ्यालुलाई घटाइन्छ है त। अब भनेपछि त डेल्टा क्यू, डेल्टा क्यू भन्ने बित्तिकै तपाईँले क्यू देख्न सक्नुहुन्छ। 0बाट 1, 1बाट 2, 2बाट 3, 3बाट 4, सबैमा कतिले इन्क्रिज भएको छ? 1ले इन्क्रिज भएको छ हो। भनेपछि एकले मात्र बढेको छ भने यसलाई खासै हामीले वास्ता गर्न आवश्यक छैन। अब के हेर्नु पर्यो? डेल्टा टिसी। टिसी भनेको टोटल कस्टमा आएको चेन्ज। अब त टिसी भनेको टोटल कस्ट हेर्नुहोस् है, कति छ? 200। आउटपुट 0 हुँदा कति छ? 200। अब यो 0मा 200 भने यसको भ्यालु के हुन्छ? 0 नै हुन्छ है। अब तपाईँले के गर्नु पर्यो? सेकेन्डबाट फर्स्ट घटाउने भनेपछि यो 250बाट कति घटाउनु पर्यो? 200 घटाउनु पर्यो। 250 माइनस 200 भनेको कति भयो त? 50 भयो है त। सेकेन्डबाट फर्स्ट घटाउने है त हामीले जहिले पनि। अब त्यसै गरेर तपाईँले अब अर्को भ्यालु निकाल्नु पर्यो। 290बाट फेरि कति घटाउने? 250। ठ्याक्कै हामीले दोस्रोबाट पहिलो हेर्नुहोस् त, पहिलो 250बाट 200 घटायो, 50 आयो। अब फेरि 290बाट कति घटाउने? 250 घटाउने है। 290मा 250 घटाउँदा कति हुन्छ त? अब हामीसँग 40 हुन्छ, ठिक छ। अब त्यसै गरेर हामीले अर्को भ्यालु हेर्नु पऱ्यो। फेरि 320बाट कति घटाउने? अब 290 घटाउने है। 320 माइनस 290 भनेपछि कति आयो त हाम्रो? 30 आयो, ठिक छ। अब त्यसै गरी फेरि दोस्रो अब भन्दा 340बाट कति घटाउने त भन्दाखेरिमा चाहिँ फेरि 320 घटाइदिनु पर्यो। घटाउँदा कति आउने भयो त? 20 आउने भयो। त्यस्तै 375बाट कति घटाउनु पर्यो? 340 घटाउनु पर्यो। कति आउँछ त हाम्रो? 35 आउने भयो, ठिक छ। त्यसै गरेर 430बाट फेरि कति? 375 कति आउने भयो त? 55 आउने भयो। त्यस्तै गरेर तपाईँले 510बाट कति घटाउनु पर्यो त भन्दाखेरिमा चाहिँ 430 घटाउनु पर्यो। यसो गर्दाखेरि कति आउँछ हाम्रो भ्यालु? 80 आउने भयो। र 600बाट 510 घटाउँदाखेरि कति आउने भयो त? 90 आउने भयो। यसरी हामीले घटाउँदै घटाउँदै राख्नुपर्ने हुन्छ। अब यसमा हामीले यो चेन्जमा आउटपुटमा जम्मा 1को मात्रै डिफ्रेन्स छ, सो यसलाई हामीले काहीँ युज गर्नु पर्दैन, डाइरेक्ट घटाइदिँदा भइ नै हाल्छ है। यसरी हामीले कम्प्लिट गर्न सक्यौँ भने अब यो क्वेसन हामीले 5 मार्क्समा पनि आउन सक्छ र यसमै अब हाम्रो रेखाचित्र बनाएर जोड्न पनि सक्छ। अब रेखाचित्र सहित हामी नेक्स्ट भिडियोमा ल्याउने नै छौँ। यदि मनपर्छ भने यसलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् ताकि नयाँ नयाँ भिडियोहरू आउन साथ तपाईँले जानकारी पाउनेछ।